ए गर्छ।
किन तपाईँलाई फिल्म खेल्न मन लाग्यो त?
अब फिल्म खेल्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, घर जन्म उयो गर्नु पऱ्यो नि त, अब के गर्नु। यो सानैदेखिको यस्तै हो, जन्मैदेखिको। डक्टर पनि आएको थियो सानोमा, 8 वर्षको हुँदा।
ए, अनि डाक्टर साहबले के भन्नुभयो, त्यो के कारणले यस्तो भएको रहेछ?
खोइ यो जन्मजातै यस्तै हो अरे भन्दैछु नि।
र दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ यो केसमा पनि पातलो छ र खास गरिकन के प्रब्लम हो अब डाक्टरहरूले सायद भन्नु त भयो होला, तर यसको उपचार अब के रहन सक्छ भन्ने विषयमा काउन्सिलिङ यहाँले पनि गर्नु त भयो होला होइन? यही हो। लो डराएँ त म त, बाफ्रे बाफ। लास्ट गाह्रो हुँदैन?
हुँदैन।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ फिल्मी कुरा TV. Do not forget to like, subscribe, share and comment.
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म सम्पूर्णमा हार्दिक सुस्वागतम व्यक्त गर्दछु श्याम हरि शिव भक्ति। यति बेला म मोरङ जिल्लाको उर्लाबारीमा छु र उर्लाबारीमा एकजना अचम्मका व्यक्ति मेरो भेटघाटको क्रममा जोडिनुभयो। यद्यपि उहाँको फिल्म खेल्ने ठुलो इच्छा रहेछ र फिल्मको विषयमा पनि म कुराकानी गर्छु, किनकि च्यानलको नाम नै फिल्मी कुरा भइसके पश्चात उहाँले खेलेका फिल्म, हेरेका फिल्मका अनुभवसँगै यदि उहाँ फिल्ममा जोडिन चाहनुभयो भने कसरी त्यो सम्भव रहला, त्यो विषयलाई आज म यहाँहरूमाझ प्रस्तुत गर्दैछु। नाम हो यज्ञ बहादुर कटुवाल र 26 वर्षको हुनुभयो अहिले। उहाँको कुनै पनि दाँत छैन, तर एउटा दाँत बुद्धि बङ्गारो या के भन्छ त्यसलाई, चपाउने बङ्गारा, एउटा मात्रै दाँत छ, अरू दाँत छैन। उहाँले निधारसम्म आफ्नो जिब्रोले पनि छुनु हुँदो रहेछ र टाउको केसलाई लिएर कुरा गर्ने हो भने जन्मजात नै उहाँको केस नआएको कुरा छ। यो हस्पिटलमा पनि उहाँले देखाइसक्नु भएको रहेछ। खास गरिकन शारीरिक दुर्बलता कसरी हुन गयो त्यो पनि म सोध्ने भएको छु। त्योभन्दा ज्यादा कुरा त फिल्मकै रहन्छ। आउनुहोस्, म स्वागत गर्छु मेरो गेस्ट यज्ञलाई। यज्ञजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको अब अन्तर्वार्ता अहिले पछिल्लो समय आइरहेछन् होइन?
हजुर।
कस्तो लाग्छ तपाईँले आफ्नो अन्तर्वार्ता दिँदा? अब तपाईँले फिल्म खेल्ने कुरा पनि व्यक्त गर्नुभएको रहेछ। फिल्म खेल्न धेरै ठुलै रहर हो?
हो।
कति भयो फिल्म खेल्न इच्छा लागेको चाहिँ?
ए, 2-3 वर्षै भयो।
2-3 वर्ष। फिल्म खेल्नका लागि त अब एक्टिङ पनि सिक्नुपर्छ, धेरै कुराहरू जान्नुपर्छ। तपाईँले सिक्नु भएको छ एक्टिङ?
एक्टिङ छ 4-5वटा।
त्यो कला त 4-5वटा कला तपाईँसँग छ।
कला छ।
अनि नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ त?
नेपाली फिल्म अलिअलि हेरिन्छ।
अलिअलि हेर्नुहुन्छ।
हजुर।
पहिलोचोटि हेरेको नेपाली फिल्म कुन याद छ?
याद छ।
नाम भन्नु त।
बरपिपल।
बरपिपल। को छ त्यसमा हिरो?
श्रीकृष्ण रमेश बेदी।
ए, अनि गाना याद छ? बरपिपलमा कुन गाना छ, कुन गीत छ?
त्यति वास्तै छैन।
हिरोइन चाहिँ को हुनुहुन्छ याद छ?
हिरोनी त थाहा भएन।
हिरो चाहिँ थाहा छ।
हिरोहरू चाहिँ थाहा छ।
त्यो फिल्मको कथा कस्तो छ याद छ त? त्यो धेरै अगाडि हेर्नुभयो होला।
धेरै अगाडि हो, पछाडि नै हो।
याद छ त कथा?
कथा त्यति याद छ हौ।
भन्नु त कस्तो हो कथा?
अब यो केटी भनेको रुखमा गएर झुन्डिन्छ, अनि केटाको आत्मामा पस्छ र गुन्डाहरूलाई कुट्छ।
ए,
अनि त्यो अब आत्मा निक्लिने साथ फेरि गुन्डा हिरोलाई भक्कु सेक्छ गुन्डाले। अनि फेरि त्यहाँपछि हिरो अनि फेरि आत्मा चढिहाल्छ। अनि आत्मा चढेपछि त्यो गुन्डाहरू सबै फाक हुन्छ। अनि त्यहाँपछि केटीलाई लिएर घरतिर जान्छ। अनि घरमा गएर भात सब्जीहरू खान्छ।
तपाईँलाई अनि यो यतापट्टि हेरेर दिनु ल, अझ यता आउनुहोस् त, यतापट्टि हेर्नुहोस् ल।
हुन्छ।
अनि छ नि, तपाईँलाई चाहिँ फाइट भएको फिल्म मनपर्छ कि यो एकदमै प्रेम माया गरेको अनि गीत सङ्गीत भएको फिल्म मनपर्छ कि कस्तो प्रकारको मनपर्छ?
मलाई त एक्सनको फिल्महरू मनपर्छ।
ए, तपाईँलाई मनपर्ने हिरो चाहिँ को हो नि?
मलाई मनपर्ने हिरो भनेको सलमान खान।
सलमान खान। अनि नेपालीमा?
नेपालीमा भनेको मलाई राजेश हमाल र मलाई भनेको लेखलुपति अनि विराज भट्ट।
ए, आहा, एक्सन मनपर्छ त्यसो भए तपाईँलाई?
एक्सनहरू विराज भट्टको एक्सन चाहिँ फेरि मलाई पनि आउँछ होइन, एक दुईवटा, एउटा मात्रै आउँछ, धेरै आउँदैन।
ए, ल यति गरेर देखाउनु त, मलाई चाहिँ नहान्नु होला नि फेरि।
त्यस्तो कहाँ हानिन्छ हौ, त्यस्तो हान्नु हुँदैन।
एकचोटि यतापट्टि हेरेर देखाइदिनु त, कस्तो गर्छ विराजले, ल भन्नु।
हे म राम्रो गर्नेलाई म राम्रो मान्छु, नराम्रो गर्नेलाई म सुट पनि हान्ने छु भन्छ अरे।
अनि उसको रियाक्सन कस्तो हुन्छ बडीको चाहिँ
रियाक्सन त खतरा हुन्छ नि।
गरेर देखाउनु त फेरि एकचोटि।
त्यो अब यस्तो गरेर
तपाईँ ल मानौ तपाईँ विराज भट्ट नै हो, अहिले विराज भट्टै सम्झिनुहोस् आफूलाई, विराज भट्ट सम्झेर दिनुहोस् त कस्तो हुन्छ?
विराज भट्ट सम्झेर, अब विराज भट्ट भनेको हे तैँले राम्रो काम गर्दै हिँडिस् भने तँलाई म राम्रो काम गर्छु, अब राम्रो काम गर्दै हिँडिनस् भने तँलाई सुट पनि हानिदिन्छु भन्छ अरे क्या विराज भट्टले।
राई समालको नि आउँछ डायलग बोल्न?
राई समालको त्यति आउँदैन, त्यो सिक्नुपर्छ।
राई समालले हात के गर्छ ल थाहा होला नि, फेरि एकचोटि भन्नुहोस् त।
ए गर्छ, ए गर्छ, हो
हो, उसले त अझ लामो हे गर्छ।
ए गर्छ।
किन तपाईँलाई फिल्म खेल्न मन लाग्यो त?
अब फिल्म खेल्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, घर जन्म उयो गर्नु पऱ्यो नि त, अब के गर्नु।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। घर बनाउने के?
घर पनि बनाउने, अब कारमा पनि हिँड्ने भने सोख छ नि, अब फिल्म खेल्दै गएपछि त के केमा छ सोख छ नि।
तर यो तपाईँको चाहना कहिले पुरा होला त?
अब खोइ कहिले हुन्छ त्यही त मैले यहाँ ग्यारेन्टी गरेर लिएको छुइनँ। अब मान्छेहरू पनि आउँछन् अरे, अब खोइ बिमारी भएको बेलामा आएको थियो अरे, म हेल्पमा थिएँ नोबेलमा, त्यतिखेर घरमा आएछ।
यता क्यामेरापट्टि हेरेर दिनु ल। अनि कहिलेदेखि तपाईँको यो पहिलेदेखि यस्तै हो शारीरिक यो बनावट?
यो सानैदेखिको यस्तै हो, जन्मैदेखिको।
अनि तपाईँलाई यो बोल्नलाई कति गाह्रो हुन्छ? जस्तो दाँत नआउँदा?
बोल्नलाई त त्यति अहिले त गाह्रै छैन,
दाँत नआउँदा गाह्रो हुँदैन?
त्यो बानी भएको सानैदेखिको।
ए, अनि यो खानासाना चपाएर खानुपर्छ, अलिकति गाह्रो हुन्छ होला नि?
त्यो चाहिँ अलिकति साह्रै हुन्छ, गाह्रै हुन्छ।
भनेपछि तपाईँलाई मन परेका खानेकुराहरू खानलाई समस्या छ?
समस्या छ।
कुन कुन खानेकुरा जस्तो मासुहरू चपाउन गाह्रो हुन्छ कि अरू कुन कुन हुन्छ?
मासुहरू मात्रै, अरू त सबै खाइन्छ।
ए, अनि यो डक्टरलाई देखाउनु भएको थियो तपाईँले?
डक्टर पनि आएको थियो सानोमा, 8 वर्षको हुँदा।
ए, अनि डाक्टर साहबले के भन्नुभयो त्यो के कारणले यस्तो भएको रहेछ?
खोइ यो जन्मजातै यस्तै हो अरे भन्दैछु नि।
एकचोटि क्याप खोलिदिनुहोस् त, तपाईँको त्यो केस पनि एकदम पातलो छ होइन, डक्टरले यो विषयमा भन्नुभयो, एकचोटि क्याप खोलिदिनुहोस् त। र दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ यो केसमा पनि पातलो छ र खास गरिकन के प्रब्लम हो अब डक्टरहरूले सायद भन्नु त भयो होला, तर यसको उपचार अब के रहन सक्छ भन्ने विषयमा काउन्सिलिङ यहाँले पनि गर्नु त भयो होला होइन। अनि यो तपाईँको जुन जिब्रो पनि लामो हो कि जस्तो लाग्छ मलाई, हो?
जिब्रो लामो छैन, अब मान्छेको अरूको मान्छेको जस्तो हुन्छ त्यस्तै,
तर तपाईँले जिब्रोले निधार ए तन्काएर
तन्काएको मात्रै हो त्यो। तन्किन्छ क्या, जिब्रै तन्किन्छ नि त। अब अनि यहाँ बोला त नि त्यो कुकुरको जस्तो लामो निक्लिनु पऱ्यो नि त, खोइ निक्लिँदैन। अनि अब अनि त्यो तन्काएपछि त नाकमा छुनुपर्छ, निधारमै छुन्छ नि। निधारमा छुएको देख्नुभयो भने तपाईँ पनि तर्सिनुहुन्छ।
एकचोटि तर्साइदिनु नि त मलाई।
टाउको छुनु नि एकचोटि।
सुन्नु पहिला त्यो निधारमा पुर्याउनु नि त,
होइन एकचोटि टाउको छुनु नि त, अनि म निधारमा छुवाइदिन्छु।
निधारमा छुँदा के हुन्छ भन्नु पऱ्यो नि त मलाई।
टाउकोमा चाहिँ छुनुपर्छ नि, केही पनि हुँदैन नि।
ए, टाउकोमा छुँदा के हुन्छ? डर
तर गोलभन्दा साह्रो छ नि।
हो र?
गोलको अब गोललाई यसरी लातीले हान्दा कहाँ पाउँछ नि, फुट्दैन नि त्यस्तै खालको।
अँ छौँ त, बिस्तारै छौँ कि बेसरी?
छुनु नि। जस्तै नै छुँदा पनि भयो।
ल ट्राई गरेँ है त, के हुँदो रहेछ यो जादु सादु केही छ कि होइन?
हुन्छ।
एकचोटि दर्शकहरूलाई अब छोएर देखाउँछु के हुँदो रहेछ, म हेर्छु है त। हस्,
हस्।
यही हो। झन्डै झन्डै करेन्ट पो लागेको त मलाई त।
आत्मा नै उडेर गयो होला है, आत्मा मात्रै उयो मात्रै बसिरह्यो, आत्मा चाहिँ उहाँ आकाशमा पुगिसक्यो, शिवजीले पनि समातिसक्यो।
कतिजनालाई अहिलेसम्म यसरी तर्साउनु भयो तपाईँले?
ए यो त थुप्रै भयो।
ए, अनि
ए यहाँको मान्छेहरू त डराले भाग्छ कुनै कुनै। छोरी मान्छे भयो भने त बेहोस भएर लड्छ, हिरोनी भयो भने त झन् हिरोनी।
ल अब जिब्रोको देखाइदिनु नि त, तपाईँले निधार छुने भन्नुभएको थियो होइन, मैले त्यो टाउकोमा हात राखेपछि। ल हेरौँ अभि। आम्मामामा, अभि यो चाहिँ के हो नि? अब लो डराएँ त म त, बाफ्रे बाफ।
एकचोटि हाँस्नु त दिल खोलेर तपाईँ हाँस्नुभयो होइन? ल रोको एक्टिङ गर्नु त, रुनु त एकचोटि, रोको एक्टिङ गर्नु त, रुनु त एकचोटि। अँ अभिनय के तपाईँ फिल्म खेल्ने भनेपछि त एक्टिङ त गरेर देखाउनु पऱ्यो नि एकचोटि। हिरोले जस्तो हिरोइन मर्दाखेरि कसरी हुन्छ?
गर्दै हुन्छ।
अनि घर परिवारमा को को बस्नुहुन्छ नि?
घर परिवारमा भनेको बुवा र म, भान्जा भान्जी छन्।
ए बुवाले के भन्नुहुन्छ त अब यो तपाईँको आफ्नै प्रकारको एक प्रकारको यसले गर्दाखेरि समस्या त छैन नि तपाईँलाई?
होइन,
काम के के गर्नुहुन्छ?
काम यस्तै गाईबस्तुहरू ल्यायो, भात पनि पकायो खायो।
ए अनि पढ्नु भएको छ कि छैन?
हल्का हल्का पढिएको छ, 3-4।
भने कतिसम्म? 3-4। किन पछिसम्म पढ्नु भएन त अनि पछि चाहिँ?
गर्मी खप्नु सकिँदैन।
अनि नपढेको?
हजुर, घाम त्यति खप्नु सकिँदैन। शीतलमा चाहिँ भयो भने फेरि काम चाहिँ जोड गरिन्छ,
ल यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको घरमा आज हामी आएका छौँ होइन, अन्तर्वार्ता पनि गऱ्यौँ। तपाईँको फिल्म खेल्ने चाहना पनि पुरा होस्। एकचोटि क्याप खोलिदिनुहोस् त। ल अब बिदा मागौँ होला। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? एकचोटि जिब्रोले गरिदिनुहोस् लास्ट। गाह्रो हुँदैन?
हुँदैन।
कति मिनटसम्म गर्न सक्नुहुन्छ यसरी नि? ल गरिरहनु त एकचोटि। कति मिनटसम्म सक्नुहुन्छ? गाह्रो हुन्छ कि हुँदैन थाहा भइहाल्छ नि। अब देखिरहनु भएको छ, बोल्न पाइँदैन है। ठिक छ नि अब बोल्नु त, त्यसो नखोलिकन बोल्नु ठिक छ? नाकै छैन यार तपाईँको त
हेत्तेरिका सासै फेरिँदैन।
है। ल धन्यवाद छ। अन्तिममा केही भन्नुहुन्छ अहिले तपाईँलाई हेरिरहनु दर्शकलाई?
हजुर, मलाई चाहिँ होइन धेरै धेरै खुसी धन्यवाद लाग्छ मलाई चाहिँ। राम्रो भिडियो निकालिदिनु पऱ्यो होइन, त्यही हो मेरो लागि भनाइ चाहिँ भनेको।
ल हामी बिदा माग्छौँ अहिले है। यहाँलाई धेरै धेरै धन्यवाद। चाँडै फिल्म खेल्नु होला, फिल्म खेल्ने सपना पनि पुरा होस्, म शुभकामना दिन्छु।
हस्, धन्यवाद।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन।